पछि हेर्दा पनि भइहाल्छ नि।
होइन, लाइभमा
लाइभ पनि त पछि हेर्दा भइहाल्छ नि।
अँ,
त्यति बेला नदेख्ने नदेख्ने हो नि।
अँ, पछि हेर्दा हामीले घरमा गएर हेर्दा हुन्छ नि। के छ त?
यता उयो पिकअप छ, त्यहाँदेखि घर जानुपर्छ।
खाना
म कुन चाहिँ नेपाली देख्ने भयो? मैले यहाँ चाहिँ नेपाली हालेँ
त्यो दामी रहेछ त्यो।
100 किलोमिटर भनेको त हाम्रो गुरुगाउँ बिर्तामोडबाट दमक।
कहाँ 35 किलोमिटर
कहाँ 100 भनेको तपाईँलाई? त्यो चाहिँ बिस्तारै खाने हो क्या,
ला।
नखाने भए यहाँ
खाने।
हाइवे कति धेरै हाइवे
त्यही होला नि त, 100।
हो नि, यही हो नि क्या, त्यो राजमार्ग जस्तो नि, पूर्व पश्चिम।
हो त, अनि हाइवे, प्रिन्सेस हाइवे भनेको त अब ठुलै होला नि, नामै त्यत्रो छ।
कन्स्ट्रक्सन चल्दै रह,
के हो त्यो भनेको? कन्स्ट्रक्सन
निर्माण।
बिल्डिङ बनाउने।
निर्माणहरू यहाँ बनिँदै रहेछ,
निर्माण
बाटोहरू
बाटो बनाउने कामहरू पछि चाहिँ अब
निर्माण। यो नखोल्नु न यो गाडीलाई।
मलाई यहाँ आइपुग्यो अहिलेको समुद्र भइगयो।
त आँखाले नभ्याउने नि हो।
खतरा रहेछ, खतरा।
अर्को अब त्यो समुद्रै आउँछ फेरि, अब हामी जाने पनि समुद्रै हो।
अब हामी जान आँटेको चाहिँ समुद्रै हो।
टाइट हुन्छ अलिअलि।
होइन, मिठो पनि हुन्छ, महँगो पनि हो, सेतोभन्दा कालो।
अँ, उहाँ पनि त्यस्तै हो।
उहाँ पनि त्यस्तै, यहाँ पनि त्यस्तै हो। लाग्ला नि अहिले फेरि अँध्यारो हो भनेर कहिले आउनु मनाउँछु। दुई हातले चाहिँ छोड्ने होइन त।
के को टिकट के हो?
भनाले लिखित पास हुनुपर्छ अनि मात्रै गर्न मिल्छ नि त। भनेको होइन त, सुस्मिता खुट्टा भाँचेर तिनजना
चारजना थियो होइन? अब यिनी त बिचरा त्यसको खुट्टा दिने कि भाँचिने दशा।
भाँचेर फुट चर्केर प्लास्टरै गर्नुपर्छ
यही होला त्यसो। ग्राउन्ड रहेछ यता पनि।
यहाँ चाहिँ बाहिर चाहिँ सिम्पल, भित्र चाहिँ खतरा। हाम्रो नेपालमा चाहिँ भित्र चाहिँ खतरा हुन्छ, बाहिरबाट चाहिँ यस्तो।
अहिले नानी सानो छ कहाँ, अहिले त हुन्छ त।
अहिले हुँदैन, पछि पछि गए पनि भयो भने दुईजनाले यसो कमायो 5-6 वर्ष।
ए, हाम्रो उमेरमा हामी कति वर्ष लाग्यो? म 55 56 वर्ष लागेँ।
रेशमालाई नपठाए त ज्वाइँ पैसा कमाउँदैन, मैले थाहा पाइसकेको थिएँ।
अन्त
हो, त्यो त
मलाई थाहा छ नि सबै कुरा, तर के गर्नु।
भिडियो आउँछ सबै हाल्नु होला नि युट्युबमा।
सेभिङ चाहिँ नगर्नु।
ए साँच्ची त।
पोर्ट क्याम्ला भन्ने ठाउँ रहेछ है कान्छो यो चाहिँ।
गला त भक्कु
ल हामीलाई काम लाग्ने खालकै हुन्छ।
धुवा आउँदैछ कतिवटा
बादल हो त्यो।
बादल त्यही कस्तो धुवा आउँदैछ। म त यस्तो धुवा त नहुनुपर्ने त,
कुकुर हेर्नु न कति मजाको रहेछ।
अघि बिहान हामी डोराउँदै थियो।
भेडा जस्तै।
ए अँ, यस्तै डोर्याउँदै थियो
अँ, कुकुर त बुढीले बुढा, बुढाले बुढी।
त्यति साह्रै राम्रो।
डोमेस्टिक भाइलेन्स भयो भने केस गर्न मिल्छ सिधै, नेपालको जस्तो छैन यहाँ।
7 दिनको बिदै दिन्छ कामबाट, पैसा दिदी।
लु जा।
त्यस्तो भयो फर म्याम भनेर गरेको।
के
हो खुट्टा भनेर।
टचडाउन हाइट्स भन्ने यहाँ पनि कहीँ केही लुकआउट रहेछ क्यार।
रुखै कति राम्रो छ नि यो त।
त्यही भएर मैले सिन क्याप्चर गरेँ।
ओइ कस्तो दामी।
फेरि आज हेलिकप्टरहरू रहेछ यहाँनिर।
ओइ
अब कोही भन्दा हो यहाँ पनि
कस्तो गनायो।
के गर्ने कसले पादो
होइन होइन।
अँ पालेको छैन।
डिजाइन गरेर
त्यति सानो छ नेपाल,
अँ यत्रो यहाँ जङ्गल जङ्गल त विकास गरेन।
यस्तो ठुलो देश, यस्तो ठुलो ठाउँलाई यस्तो बनाएको छ, पिच नभएको यस्तो पिच पनि फेरि एउटा कोत्रिँदैन हौ यहाँ त।
कहाँ अनि त्यो नेपालको टालेको जस्तो होइन नि त।
अलिकति बिग्रियो भने यहाँ त रातारात बनाइहाल्छ नि।
यो बिग्रिँदै बिग्रिँदैन, कताबाट भत्किरहेको? नेपालको त यसो लिपेर यसो यसो।
क्याम्पिङ दिने जस्तो छ नि। ऊ त्यो बिडब्लुएसहरू हो कि क्या?
ब्लो होल भन्ने छ नि कायामा।
ए त्यो हो ठाउँ
ट्रेन स्टेसन रहेछ त, कुन ट्रेन स्टेसन हो?
ब्लो होल रहेछ, ब्लो होल 32 मिनट।
अँ
अब
झ्याल नखोल्नु हुन्छ।
कमी हुँदैन बनाएँ क्या ज्वाइँकै हो पर्छ, ज्वाइँ साहब स्ट्रङ रहेछ।
स्ट्रङ छ त, अस्ति झन्डै भमिट आएर त्यही मात्रै गनाएको गनाएको टाउको दुखेर।
कडा खालको
अँ कडा रहेछ, धेर लगाएको छु गनाएर।
ल अलिकति हावा कम भयो बाबा। पहेँलो साडी चढिनै सक्दैन। आज।
ला साधना चाहिँ नि, साधना
20 मिनटमा पुगिने देखाएको छ।
बाहिर झुक्क्याएको झुक्के गर्ने हो।
यो भुइँचालो आउने देशहरूमा चाहिँ आउँदो रहेछ क्या सुनामी। देश त पो त।
यहाँ हेर्नु न, फुलै फुल राखेर ऊ त्यो माथि कस्तो दामी देख्यो
तर घाम उल्टा पर्दो रहेछ कि।
ठ्याक्कै यता पश्चिम पर्यो नि त।
घर डाँडा काँडामा।
त्यो हो नि त दामी सिन,
अनि यत्रो त कहिले हेरिसक्नु, एक घन्टाको भएको, एक घन्टा भयो होला।
ओरिजिनल सिन छैन। 15 मिनट 16 मिनट सुरु भयो।
अनि अघिको चाहिँ
अघिको पनि 15-16 मिनटमा अफ गरेको।
अलग अलग हाल्नुहुन्छ
यो दुइटै जोड्नु मिल्छ एकै ठाउँ।
मिल्छ, तर त्यत्रो राम्रो हुँदैन, कसले हेर्छ एक घन्टा।
युट्युबमा त हेरिहालिन्छ। सानो सानै हालौँला न काटेर।
पार्ट 1 पार्ट 2 भनेर हाल्नु नि। अब 12 मिनट नि। अनि 1.5 घन्टाको लगभग आउँछ यत्रो लामो नेफिल। अनि नेफिल गाडी जानु त जाने 3 घन्टा कहिले पुगिन्थ्यो?
होइन, यो त घुम्दै घुम्दै आएर यस्तो।
होइन हौ, त्यही पनि त टाढा त टाढै छ नि त, 1.5 घन्टा त घुम्दै घुम्दै खिचिहाल्नुहुन्छ। आँखाले शान्ति जुन हेर्नु त्यो राम्रो देखिन्छ नि त।
होइन, सबै राम्रै राम्रो छ नि।
हेर्नु त कति दामी सिन आइरहेछ गाडीको।
त्यही त।
सर यस्तो त त्यो ठुलो टिभीमा हेर्नु त कम्ती मजा आउँदैन। यहाँ पो यस्तो देखेको त ठुलो टिभीमा त हरामी देखिन्छ नि।
तर क्लियर अर्को मोबाइलबाट खिच्नु पर्थ्यो,
यसबाट पनि ठिकै हुन्छ, तर तेर्सो आउँछ होला काटिएको।
किन तपाईँकोबाट खिच्ने?
तिम्रोबाट खिच्नु पर्थ्यो क्या, तर पजै गर्न मिल्दैन। म हेर्ने त डाँडा एउटा घर अब देख।
सबैभन्दा दामी ठाउँ छ है।
खै म मोबाइल
यहाँबाट चाहिँ लाइभ गर।
कहाँबाट?
बुवाले।